मर्निङ साथीहरू, नयाँ दिनको सुरुवात गर्दै किचनदेखि मैले के गर्ने, नयाँ नयाँ भ्यूहरू देखाउँ, ठाउँहरू देखाउँ भन्ने छैन सपनामा बाहेक। किचनदेखि सुरु हुन्छ। अनि अरू भन्नुपर्दा त्यही त हो नि, हाम्रो बनाउँदैछु खाना। सिमी आलुको सब्जी पाक्दैछ। अनि यो के भन्छ, किनेमाको झोल, अनि यो न्युटेलाको, यता नहेर्ने, यहाँ मेरो काम कति छ। न्युटेलाको अचार बनाउँछु साँझको, खोर्सानी प्याज काटेर रेडी बनाएर छु। मनपर्छ न्युटेलाको अचार, हाम्रो त सबैलाई मनपर्छ। भरायो मजाले, फ्राई गऱ्यो, चोप चोप लायो, धागोको पिरो स्वात्त बनाएर हाल्यो, मिठो हुन्छ। के गर्नु के गर्नु, हिजोको मैले हालेको छु, नानीहरूको स्कुलको सांस्कृतिक, साहित्य सांस्कृतिक के हो के को थियो प्रोग्राम स्कुलमा। अनि हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ आउनुभएको थियो, मैले हालेको छु। त्यति बोल्न पाइनँ, गाराङ गुरुङ आमामा त्यो ड्याङ ड्याङ र डुङ डुङ आवाजले के गर्नु। अनि त्यो पनि सबै पुरै नै हेर्न पाइनँ क्या प्रोग्राम, पेट दुखेर पेट दुखेर त्यही हो, महिनावारी बिचैमा उठेर आउनु पर्यो, त्यस्तै हो। अब यहाँ खाना पाक्दैछ, दिनको सुरुवात भइसक्यो। केटाकेटी उठेका छैनन्, छुट्टी भनेर लडिरहन्। आज शिवरात्रि पनि हो, तर के गर्नु, व्रत लिन पाइनँ, नछुने भयो, पिरियड भएर लिन पाइएन। यस्तै त्यस्तै भयो। आजको एक दिन थामिदिएको भए पनि हुन्थ्यो नि, त्यत्रो दिन थाम्यो थाम्यो, ट्याक्क अघिल्लो दिन के गर्नु यो खप्परमा। यस्तै हो। शिवरात्रिको रात्रिको खालि यात्री गर्न आउँछ। रात्रिको हार्दिक मङ्गलमय शुभकामना सबैजना साथीहरूलाई। राम्ररी व्रत लिनु, पूजा गर्नु, भक्ति गर्नु, शिवजीको आशीर्वाद सधैँ सदा सधैँ सधैँ सर्वदा जिब्रो नलागेर सबैमा। दुध आयो, जानुपर्ने रहे शिवजीको कृपा। ऊ आयो, दुध जान्छु, दुधवालाले बोलायो, टुइङ टुइङ गर्दै दुध थापेर आउँछु। ल है साथी हो, रात पऱ्यो रात पऱ्यो, भिडियो कहिले पुरा हुँदैन हौ मेरो त, छ्या भिडियो पनि के हो के हो। कहिले हिजो सुरु गरेको, अनि खानासाना पकायौँ खायौँ, भरे त सन्चो नलाग्छ लड्यो। यो मौसम चेन्जले भयो, चेन्ज भएर हो कि क्या हो, ज्वरो आउला ज्वरो आउला जस्तो भएर नि लडेको लडे गरेँ। पानी बसाल्दै खाना पकाउन पानी बसालिरहेछु, मासु पकाइदिनु अरे हौ केटाकेटीलाई। के गर्नु, यस्तै हो, दिने बनाउँछु भन्छु, यस्तै हो। कुकिङ भ्लग मात्र हुने भयो, पकाउँदाखेरि कति कुकिङ भ्लग हाल्नुहुन्छ भन्छ, फेरि के हो। यहाँ मासु पाक्दैछ, मासु मासु पाक्दैछ हौ साथी हो, मासु। मेरो छोरालाई के गर्नु, मासु खान्छु भन्छ। यस्तै हो केटाकेटी। आया हो, आया मऱ्यो हौ। के गर्नु साथी हो, खै कसरी भिडियो बनाउनु, दिनभरिको के हाल्नु, लसार पसार गरेको हाल्नु कि के गर्नु हाल्न चाहिँ। अब भोलिदेखि म भन्छु, अब भोलिदेखि जे पनि हाल्छु भन्छु, भोलिदेखि त्यो एउटै ठाउँमा म लडिरहन्छु प्रायः। खै के हाल्नु के हाल्नु। अझ एउटै ठाउँको पनि घमौरा आउनु थालेछ हौ, हेर्नु न यी घमौरा। आम्माहो, अहिलेको हेर्दै गर्मी लागेछ कति छिटो। भगवान्, मलाई त जाडै मनपर्छ, गर्मी त मन पर्दैन। जाडोमा बरु मोटो लुगा लगायो भने काम गरिन्छ, गर्मीमा उफ उफ गरेर मरिन्छ। के गर्नु, मलाई मनै पर्दैन हौ गर्मी चाहिँ। लिलीलाई भन नानी, लिली आयो। पर्खे प्रतीक, प्रतीकलाई छोड्दे भन त लिली। निल दिदी, निल दिदीलाई सिटिङ रुममा बाँड्नु अहिले, सिटिङ रुममा। सिटिङ रुम भन्छौँ हामी त, सिटिङ लिभिङ रुम।
भन्नुपर्ने सिटिङ हो, के गर्नु। लिल दिदी, लिल दिदी हेर्दै हुन्छ न, लिल दिदीलाई। मेरो लिल दिदी, मेरो लिल दिदी, लिल दिदी, लिल दिदी। मासु पकाएर खपाइसक्यो, गन्ध ला चुम्की चुम्की गर्दैछ। त्यसलाई मासु बनाइसक्यो। लिली, मासु खाने मासु। लिल दिदी चिया हेर्न, मासु खाने मासु चियाइरहेछ। त्यसलाई यो एक टुक्रा यो छुट्याएको छु, यो बोइल गरेको फाइदा पनि। ए लिली बस, लिली बस, सुत लिली, सुत लिली, सुत सुत सुत, तल बस, सुत सुत। हो गुड। ल्याऊ खै चस गरेको चस, पहिला हात देऊ, हात देऊ। हो अर्को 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 हात। यी दिएको छ मासु। अनि लु खाऊ। मै फेरि उता लगेर खान्छ, हेर न, उहाँ लगेर खान्छ भित्र। त्यहाँ त्यो ती बसेर खानु नि भित्र गएछ। म लडाइँ बडाइ गर्नु एक दिन मन लाग्दैन, के गर्नु, यो त फोहोर पारिदिन्छ त्यहाँ भित्र। पाक्दैछ तरकारी पाक्दैछ। अनि साथीहरू, चुनावको माहौल छ, भोट केमा, भोट केमा दिनुहुन्छ हजुरहरू, भोट केमा? हामी त टिङटिङमा दिइन्छ होला हौ यसपालि, टिङटिङमा घन्टीमा दिने। पहिला पनि घन्टीमै दिएको मैले त, साँच्चै भन्नुपर्दा हो भने। अनि एउटा हाम्रो इटहरीको त्यो हेम कर्णेलाई दिएको थियौँ, अरू घन्टीमै हानेको थिएँ मैले त, साँच्चै भन्नुपर्दा। यसपालि पनि घन्टीमै दिने हो, परिवर्तन चाहियो नि। मुला हजुरबाबुहरूलाई दिँदाखेरि दिँदा दिँदा वाक्क भएको। तर मैले सूर्यलाई दिएको छुइनँ अहिलेसम्म, मैले भोट हालिकन सूर्यलाई चाहिँ दिएको छुइनँ। अनि कति तिनचोटि चारचोटि हाल्यो होला, तिन चारचोटि हाल्यो होला, सूर्यलाई चाहिँ दिइनँ है। तिनचोटि हाल्यो होला सायद, त्योभन्दा अगाडि हालेको थिइनँ मैले साँच्चै। यो समेत चारचोटि हुन्छ, होइन तिनचोटि हुन्छ होला, एक दुई तिन चारचोटि हुन्छ होला। त्योभन्दा मैले सूर्यलाई अहिलेसम्म दिएको छुइनँ, दिन्न पनि। तर सानोमा हाम्रो गाउँघरतिर सबै एमाले मात्रै है, हाम्रो मम्मीहरू उताहरू सबै एमाले हुनुहुन्थ्यो। हाम्रो घरमा प्रायः सबै त्यो टोलै एमाले थियो। पहिलेको के थियो के थियो नि, अब खै के थियो के थियो हामीलाई थाहा भएन। अब अहिलेको चाहिँ आलु नै छ नि हौ त्यो चोरहरू, डाइरेक्ट चोर त भन्नु नहुने होला, तर भन्नुपर्छ डाइरेक्ट नै भन्ने क्या, इन्डाइरेक्ट कति लुकी छिपी भन्नु त है साथीहरू। अब चाहिँ नबोली हुँदैन, बोल्नुपर्छ, परिवर्तन सबैले ल्याउनुपर्छ। हेरौँ जे हुन्छ देखा जाएगा, राम्रै हुन्छ, जे हुन्छ राम्रैलाई हुन्छ, गर्नुपर्छ, बालेनलाई दिनुपर्छ। आफूलाई त फेरि बालेन कति मनपर्छ, साह्रो मनपर्छ। म त एकचोटि काठमाडौँ जाँदाखेरि म त त्यो नगरपालिकाको अगाडि पनि उभिएको थिएँ, बालेनलाई हेर्नु भनेर, आउँछ कि भनेर। यताको देख्नु कति वर्ष, दुई वर्ष अघि। अनि झन् छोड्छु त अब त झन् दिन पाएको दिनुपर्छ यसपालि, गर्छु भनेको छ, गर्नेलाई दिनुपर्छ। तर मनपर्छ भन्दैमा त्यस्तो साह्रो मन पनि होइन कि, आफ्नै बुढो राम्रो नि, तर मनपर्छ त्यो पनि, त्यो पाराले होइन, अर्कै पाराले। त यस्तै त्यस्तै हो होइन। त्यो हर्के दाजुलाई के भएको हो, त्यो हर्के दाजुलाई हौ दाजु त जान लाग्यो त हौ। दाजुको त के हो, चुनाव नजिकै जान झन् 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 के भएको त्यस्तो? अर्काको किन कुरा गरेको होला हौ? एउटा देश बनाउनु छ मिलेर, तछार र मछार नराम्रो भनेको छ। छ्या, यस्तै यस्तैदेखि वाक्क भएका छौँ हामी सबैजना। झन् फेरि त्यस्तै दोहोऱ्यायो भने त कसैले मन पराउँछ त हर्के दाजुलाई? त्यत्तिकै हर्के हवलदार भन्छन् मान्छेले रिसले। नि आफ्नो काम गर्नु, उतिखेर राम्रो राम्रो बोल्नु। पहिला पहिला के अरे हर्के राम्रो लाग्थ्यो मलाई चाहिँ। के डर लाग्थ्यो भने बालेन एकदम मनपर्ने, अबको चुनावमा हर्केले गरेर बालेनको भोट काटिन्छ भन्ने डर थियो, डर थियो साँच्चै भन्नुपर्दा, किनभने हर्के राम्रो थियो। तर अहिले त्यो हर्के दाजुको बेहोरा के भएको, बेहोरा देखेर त खत्तमै खत्तम। के हो, किन त्यस्तो भएको? के भएर त्यस्तोतिर लागेको? भूतै लागेछ है क्या हो? बिगार परेछ हर्के दाजुले चियामा। चियामा पऱ्यो कि भातमा पऱ्यो कि सुँगुरको मासुमा पऱ्यो नि? किन त्यस्तो भएको? किन त्यस्तो बोलेको? यो मुखबाट त खालि आगो मात्रै उक्लिन्छ त हौ, के भएको? ड्रागनै भइसक्यो, ह्या गरेर जिउ खालि आगो उकल्ने। होइन, राम्रो गर्नु, मिलेर गर्नु, देशको बारेमा केही राम्रो कुराहरू गर्नु। यसो गर्छु, उसो गर्छु। अब चुनाव आयो नजिकै, मान्छे त झन् राम्रो हुनुपर्छ, देखाएर, बोलेर, गरेर। नि खालि अर्काको कुरा गरेर, कुरा काटेर, आइमे, आइमे, आइमे भन्दा गई गुज्रेको रहेछ। छ्या। यस्तै हो, अब चाहिँ एकदम दिमाग लाएर, दिमाग अब त के विचार गर्नु, देखिहालेको त सर्लङ्गै के विचार गरिरहनु पर्यो। थपक्क घन्टीमा हाल्ने सबैजनाले। यस्तै हो मेरो विचार चाहिँ। ल है, चुनाव आउन आँट्यो, राम्ररी दिनुपर्छ। चुनावको पनि बनाउँछ, खिच्न चाहिँ दिन्छ दिँदैन है, दिन्छ हो बाहिर बाहिर त। शान्तिपूर्वक चुनाव होस्, बालेन यसपालि प्रधानमन्त्री हुनुपर्छ, अनि हेरौँ, राम्रो हुन्छ, राम्रो हुन्छ। Best of luck, best of luck बालेनजी। बालेन, बालेन, बालेन भन्दा भन्दा मान्छे थाकेका छैनन्। बालेनजीले पनि राम्रो गर्नु पर्यो, बोलेको कुरा गरेर देखाउनु पर्यो। ल, यति भन्दै अहिले भिडियो यहीँ टुङ्ग्याउँछु, भोलिदेखि सुरु गर्छु फेरि अर्को नेक्स्ट च्याप्टर सुरु गर्छु। बाई। सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब पनि गरिदिनुहोस् होला, नबिर्सिकन है।